कुलमानले संविधान र कानुन मिचेको त्यस्तो कहीँ देखिँदैन। प्राधिकरणको रक्षाको निम्ति, प्राधिकरणको हितको निम्ति प्राधिकरणका नियम कानुनहरूलाई फलो गर्ने प्रक्रियामा निरन्तरता साथ लागिरहेको देखिन्छ। त्यही आधारमा चाहिँ तपाईँको पटक पटक लोडसेडिङको समस्या भोगिरहेको मुलुकमा लोडसेडिङबाट मुक्त गराएर लैजाने र प्राधिकरणलाई मुनाफामा लैजाने प्रक्रिया पनि सुरु गर्नुभएको हो। त्यस कारणले गर्दाखेरि उहाँको भूमिकाले प्राधिकरणको हितमा कानुन र संविधान अनुरूप नै प्राधिकरणको हितमा कामहरू भइरहेको, राज्यको हितमा कामहरू भइरहेको देखिन्छ। तर कतिपय कुराहरू मैले अघि पनि थोरै सङ्केत गरेँ, सरकारका मन्त्रीहरूसँग या प्रधानमन्त्रीज्यूसँग कतै चाहिँ इगोमा टकराव पर्यो भन्ने कुराको आधारमा बदला लिने, प्रतिशोध लिने खालको प्रक्रियाबाट जानु हुँदैन भन्ने हो। त्यस कारणले गर्दाखेरि एउटा त्यो रूपले जानु हुँदैन। दोस्रो कुरा, प्राधिकरणको कर असुली गर्नुपर्ने, महसुलहरू असुल उपर गर्नुपर्ने स्वत कानुनी दायित्वभित्रको मामला हो, हैन? त्यो दायित्वलाई फुलफिल गर्न कोसिस गरिरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि यस्तो विषयमा चाहिँ तपाईँको प्रतिशोध लिने, कारवाही गर्ने जुन ढङ्गले गइरहेको चाहिँ छ, यो बेठिक छ भन्ने लाग्छ, हैन? त यो बेठिक प्रकारको चाहिँ प्रधानमन्त्रीज्यूको सोच अथवा सरकारको सोच र विचारले कतै राज्यका अरू अङ्गहरू पनि प्रभावित त भएन भन्ने आशंकाहरू पनि उठ्ने ठाउँहरू पनि देखिन्छ। अब तपाईँको चाहिँ पहिले 2078 सालतिर एउटा मुद्दा परेको रहेछ कुलमानजीको विरुद्धमा चाहिँ, त्यो बेलाको नियुक्तिको प्रक्रियालाई लिएर त्यो बेलामा के अरे त्यो बेलाको चाहिँ प्राधिकरणको कार्यकारी प्रमुखलाई अन्यत्र सरुवा गरेको विषयलाई लिएर चाहिँ मुद्दा उठेको रहेछ र त्यो बेला त्यो मुद्दा वैशाख 2 गते चाहिँ पेशी परेको थियो, हैन? वैशाख 2 गते पेशी परेको चाहिँ मुद्दा चाहिँ अहिले चाहिँ रातारात तुरुन्तै चाहिँ तपाईँको अस्ति पनि पेशी परेको थियो, तर चाहिँ त्यहाँ सूचीमा आएन, पालो आएन र अब तुरुन्तै चाहिँ फेरि पेशी राख्दैछ, हैन? त त्यसले यो पेशी नै अदलाबदली हुने तहसम्म जुन प्रकारका घटनाक्रमहरू देखिरहेको छ, त्यसले गर्दाखेरि सरकारको चाहिँ तपाईँको नीति, सरकारको सोचमा प्रतिशोध लिने, बदला लिने चाहिँ कुराले राज्यका अरू अङ्गहरूलाई पनि कतै प्रभावित त पारेन भन्ने आशंकाहरू उठ्ने ठाउँ देखिन्छ। किन पेशी चाहिँ अहिलेसम्मको प्र्याक्टिसको आधारमा पेशी पछाडि त सर्ने गरिरहेको चाहिँ छ, तर पेशी अगाडि सर्ने गरेको हिस्ट्री छैन। अहिलेसम्मको रेकर्डमा पेशी अगाडि सर्ने गरेको रेकर्ड देखिया छैन। हुन त कतिपय कुराहरू जानकारी नभएका विषय पनि होलान्, सबै जानकारी त छैन, तर पनि मैले जानकारी पाएसम्म, थाहा पाएसम्म अहिलेसम्म पेशी अगाडि सार्ने गरिरहेको छैन। तर विडम्बनाको विषय कुलमानजीको मुद्दाको सन्दर्भमा पेशी अगाडि सरेको चाहिँ छ। त्यसो भएको हुनाले यो चाहिँ यो सोच विचार प्रविधिले न्याय क्षेत्र, कानुनी क्षेत्र, विधिको शासनलाई पनि कुनै न कुनै ढङ्गले राज्यको चाहिँ तपाईँको चाहिँ प्रतिशोध लिने भावनाले चाहिँ विचारले चाहिँ राज्यका अरू अङ्गहरूलाई पनि कतै प्रभावित पार्ने त होइन भन्ने प्रकारका आशंकाहरू पनि उठेका छन्। त्यसो नहोस् भन्ने कुरा हाम्रो कामना छ। विधिको शासनलाई फलो गर्नुपर्छ, न्यायिक स्वतन्त्रता, न्यायपालिकाको स्वतन्त्रतालाई फलो गर्नुपर्दछ, निष्पक्ष र स्वतन्त्रतालाई फलो गर्नुपर्दछ र कतिपय मिस्टेक नै भएका रहेछन् न्यायपालिकाबाट भने पनि चाहिँ त्यसलाई न्यायपालिकाभित्रकै प्रक्रियाबाट सुधार गर्दै लैजाने विधि अवलम्बन गर्नुपर्दछ र कुनै पनि राज्यका अङ्गहरूलाई आफ्नो स्वार्थअनुसार दुरुपयोग गर्ने प्रक्रिया गरिनु हुँदैन भन्ने कुरामा पनि हामी सचेत छौँ, सजग गराउन चाहन्छौँ। धन्यवाद।